सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 50औं श्लोकबाट। विश्वास कति नमानी बक्सनु होस्, सब दुष्ट पो हुन् यिता। रावणकै यदि भाइ हो त किन ढिल, मारौँ न भन्छु मता। जैले पर्दछ छिद्र उस बखतमा, मार्नन् यी दागा गरी। मार्नलाई हुकुम हौ सहजमा, मारिन्छ यसै घरी। मेरो मत बिनती गर्या हजुरमा, क्या मत छ ख्वामित भनी। सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरी। फेर सृष्टि क्षणमा गरु सहजमा, लागो यिन काल एक घरी। तस्मात् भक्त बुझेर निर्भय दिया, आउन्ती ल्याऊ यहाँ। उसमाथि पनि शत्रु दल यदि भया, मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका इत ओरी हुन् तर पनि आया शरणमा यहाँ। मेरा आज शरण पर्या भनी भन्या, तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण त म त्यसलाई लिन्छु शरण। यदि ऊ शत्रु होस् दयैले, मेरो व्रतै छ यही छो ढुकसोरी अहिले। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याया विभीषण पनि, पहुँचाया रघुनाथका हजुरमा ल्याया यिनै हुन् भनी। श्री रामचन्द्रजीको विभीषणजीले पाया र दर्शन तहाँ, खुब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पस्रेर पृथ्वीमा। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया, ज्योति दुःख थिया विभीषणजीका ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या, ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनुभो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी, हुकुम भएथ्यो जसै। भक्ति मात्र थियो चाह मनमा, त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा, कहिल्यै नबिग्रोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो होस्। यतिले म कृतार्थ छु, विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न छु भनी बिन्ती गर्या थ्या जसै। होला लौ तिमीलाई भक्ति भनी त्यो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति, मेरो यति पाठ गरोस्, त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्का महा राज दिन्छु अहिले भनिकन लहर आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो, हे भाइ लङ्का महा राज गर्नन् पछि तापनि म अभिषेक दिनु त दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भएथ्यो जसै। दौडी सागरमा गई क्षणमा ल्याई दिया जल तसै। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भएथ्यो जसै। दौडी सागरमा गई क्षणमा ल्याई दिया जल तसै। यसमा सुग्रीवलाई सन्तोष भएन कि भनेर रामले फेरि सुग्रीवलाई भन्नुहुन्छ, पिशाचान दानवान यक्षान पृथिव्यां चैव राक्षसान अङ्गुल्यग्रेण तान हत्याम इच्छन् हरि गणेश्वरः। पिशाचान दानवान यक्षान पृथिव्यां चैव राक्षसान अङ्गुल्यग्रेण तान हन्या मिच्छन् हरि गणेश्वर। बद्धाञ्जलि पुटं दीनं याचन्तं शरणागतं न हन्यादा निर्संस्यार्थ मपि शत्रुं परन्तप। सकृदेव प्रपन्नाय तवास्मीति च चायते। सकृदेव प्रपन्नाय तवास्मीति च याचते। अभयं सर्वभूतेभ्यो ददामे तद्व्रतं मम। आनयैनं हरिश्रेष्ठ दत्तमस्याभयं मया। विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। हे बानरराज सुग्रीव, यदि म चाहन्छु भने पृथ्वीभरिका ती पिशाच, दानव, यक्ष र राक्षसहरूलाई औँलाको अग्रभागले नै मार्न सक्दछु। त्यसकारण यहाँ डराउने कुरा छैन। हे परन्तप, यदि कुनै शत्रु पनि हात जोडेर दीन भावले शरणमा आएर अभय याचना गर्दछ भने दया धर्मको पालन गर्नका लागि उसलाई मार्नु हुँदैन। मेरो त यस्तो व्रत रहेको छ कि जो व्यक्ति एकपल्ट पनि म हजुरको हुँ यस्तो भन्दै शरणमा आएर मबाट रक्षा चाहन्छ भने उसलाई म समस्त प्राणीहरूबाट निर्भय गरिदिन्छु, अर्थात् अभय प्रदान गर्दछु। बानर श्रेष्ठ सुग्रीव, यही नीति अनुसार मैले यिनलाई अभय दिइसकेँ। यसकारण तिमी यिनलाई लिएर आऊ, चाहे यिनी विभीषण हुन् अथवा स्वयं रावण नै किन नहुन्। फेरि के थियो र? श्रीरामको यस्तो करुणामय वचन सुनेर सबै मुग्ध भए।
सुग्रीवको मन पनि अत्यन्त प्रसन्न भयो र उनले विभीषणलाई बोलाई श्रीरामको दर्शन गराए। विभीषणले श्रीरामलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत प्रणाम गरे। श्रीरामलाई देख्ने बित्तिकै उनमा परम भक्ति आयो र दुवै हात जोडी हर्षले गदगद भएका वाणीद्वारा रामको स्तुति गर्न लागे। नमस्ते राम राजेन्द्र, नम सीता मनोरम, नमस्ते चण्डको दण्ड, नमस्ते भक्त वत्सल। विभीषण भन्छन्, राज राजेश्वर हे राम, हजुरलाई म प्रणाम गर्दछु। सीताको मनभित्र रमाउने प्रचण्ड धनुर्धारी एवं भक्त वत्सल हे श्रीराम, म हजुरलाई बारम्बार प्रणाम गर्दछु। अनन्त शान्त अत्यन्त तेजस्वी श्रीरामलाई नमस्कार छ। सुग्रीवका मित्र स्वयं रघुकुलका मालिक हजुरलाई बारम्बार नमस्कार छ। श्रीराम संसारको सृष्टि, स्थिति र संहारको एकमात्र कारण, प्रकृतिको साथमा रहेर संसार रचाउने, अनादि गृहस्थ, तिनै लोकलाई सन्मार्ग देखाउने हजुरको म वन्दना गर्दछु। विभीषण भन्छन्, हे राम, जगतको आदि, जगतको पालक र प्रलयकालको जगत बिलाउने स्थान हजुर नै हुनुहुन्छ र हजुर आफ्नो इच्छा अनुसार विहार पनि गर्नुहुन्छ। हजुर नै सम्पूर्ण जगतको रूपमा चराचर प्राणीहरूको भित्र र बाहिर साना ठुला अनेक पदार्थहरूको रूपमा देखिनु भएको छ। हजुरको मायाद्वारा ज्ञान हरण गरिएका बुद्धि शून्य एवं चेतना रहित व्यक्तिहरू पाप र पुण्यको वशमा परी सधैँ जन्म र मृत्युको चक्करमा घुमिरहन्छन्। जबसम्म एकाग्र चित्तद्वारा ज्ञान स्वरूप हजुरको साक्षात्कार हुँदैन तबसम्म यो जगत सत्य देखिन्छ। जसरी सिपीलाई नजानुन्जेल मात्र त्यहाँ चाँदी देखा पर्दछ, हे भगवान, हजुरको अज्ञानका कारणले नै प्राणीहरू स्त्री, पुत्र, घर आदिमा आसक्त भई अन्तमा दुःख दिने विषयहरूमा नै रमाइरहन्छन्। विभीषण भन्दछन्, इन्द्र, अग्नि, यम, निऋति र वरुण, कुबेर, वायु सबै हजुर नै हो। हजुर सूक्ष्मभन्दा सूक्ष्म र विशालभन्दा विशाल हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूको माता, पिता र पालक पनि हजुर नै हुनुहुन्छ। अविनाशी भएकोले हजुरको आदि, मध्य र अन्त छैन। सर्वत्र परिपूर्ण भएकाले हात, पाउ, आँखा, कान आदि अङ्ग पनि छैनन्। यस्ता हजुर अच्युत हुनुहुन्छ। हे खरारी, इन्द्रियद्वारा देख्ने, सुन्ने, ग्रहण गर्नेवाला वास्तवमा हजुर नै हुनुहुन्छ। हजुरको वेग अनन्त छ। निर्गुण र निराश्रय हजुर पाँचै कोषदेखि अतिरिक्त हुनुहुन्छ। हे राम, हजुर निर्विकल्प, निर्विकार र निराकार हुनुहुन्छ। हजुरको अर्को कुनै नियन्त्रक छैन। जन्म, मृत्यु आदि छवटै भाव विकारले रहित अनादि हजुर प्रकृतिभन्दा पर रहेको पुरुष हुनुहुन्छ। मायाको सम्बन्धले गर्दा हजुर मान्छे झैँ देखिए तापनि हजुर निर्गुण र अजन्मा हुनुहुन्छ। यस्ता हजुरलाई यथार्थ रूपमा जानेर विष्णु भक्तहरूले मोक्ष पाउँछन्। हे भगवान श्रीराम, हजुरको चरण कमलको भक्ति रूपी सिँढीमा चढेर ज्ञान योग रूपी राज प्रासादमा आरूढ हुन चाहन्छु। हे राम, मलाई संसार सागरबाट जोगाउनुहोस्। यसरी विभीषणले गरेको स्तुतिबाट प्रसन्न हुनुभएका श्रीरामले भन्नुभयो, हे विभीषण, तिम्रो कल्याण होस्, इच्छा लागेको वर माग। विभीषण भन्छन्, म धन्य भएँ हजुर, म कृतकृत्य भएँ। हजुरको चरणको दर्शनले मात्र म निसन्देह मुक्त भएँ। हे राम, मलाई कर्मको बन्धन नष्ट गर्नका लागि भक्तिभन्दा अभिन्न ज्ञान दिनुहोस्। त्यसैगरी हजुरको पारमार्थिक स्वरूपको चिन्तन गर्ने ध्यान पनि दिनुहोस्। हे राजाधिराज, म विषय भोगबाट प्राप्त हुने सुख चाहन्न। मलाई हजुरको चरण कमलको सधैँ भक्ति लागिरहोस्। यही वर दिनुहोस् हजुर। विभीषणको भनाइबाट खुसी हुनुभएका श्रीरामले उनको याचनालाई स्वीकार गरी भन्नुभयो, म तिमीलाई कल्याणकारक वास्तविक रहस्य बताउँछु, सुन। शान्त स्वभाव भएका रागरहित भक्तहरूको हृदयभित्र म सीतासँगै रहिरहन्छु, यसमा कुनै सन्देह छैन। सबै थरी पापले रहित भएर शान्त हृदयले निरन्तर मेरो ध्यान गर्यौ भने तिमी अवश्य पनि यो घोर संसार सागरबाट पार तर्नेछौ। विभीषणलाई यसो भनी श्रीरामले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, यो विभीषणले मेरो दर्शनको फल अहिले पाउन्। राम भन्नुहुन्छ, म विभीषणलाई लंकाको राज्यमा अभिषिक्त गर्नेछु। छिट्टै समुद्रबाट जल लिएर आऊ। जबसम्म संसारमा चन्द्र सूर्य रहन्छन् र जबसम्म मेरो कथा रहन्छ तबसम्म यिनले राज्य गरून्। यसो भनी श्रीरामले लक्ष्मणलाई कलशमा जल ल्याउन लगाउनुभयो। रामले विभीषणलाई लंकाको राज्य दिलाउनका लागि लक्ष्मणद्वारा राज्याभिषेक गराउनु पनि भयो। यस प्रसङ्गलाई वेदान्त रामायणमा यसरी प्रस्तुत गरिएको छ। ईश्वर प्राप्त्युपायस्य मूलं प्राप्य जहर्षसः स एव पातो रामस्य पादाग्रे तस्य वर्णितः। ब्रह्म प्राप्तिको उपायको मुख्य विवेक रूप रामजीलाई पाएपछि विभीषण रामजीको चरणमा परे। यहाँ वेदान्त रामायणले सांकेतिक रूपमा ब्रह्ममा जीव मिलेको बताएको छ। शरणमा आएकालाई मरण दिनुहुन्न भन्ने भनाइ पनि छ। यहाँ श्रीरामले शरणमा आएका रावणका भाइ विभीषणलाई अभय प्रदान गर्दै शरण दिनुभएको छ। वाल्मीकि रामायणमा पनि यो प्रसङ्गलाई यसरी प्रस्तुत गरिएको छ। मित्र भावेन सम्प्राप्तं न तेजेयं कथञ्चन दोषो यद्यपि तस्य स्यात् सतामेतदगर्हितम्। श्रीराम भन्नुहुन्छ, मित्र भावले आएका विभीषणको म कहिल्यै त्याग गर्न सक्दैन। यदि उनमा कुनै दोष छ भने पनि उनलाई आश्रय दिनु सज्जनहरूका लागि निन्दित छैन। यहाँ श्रीरामले शरणागत वात्सल्यको पूर्ण रूपमा अभिव्यक्त गर्नुभएको छ। विभीषणको प्रसङ्गमा श्रीरामबाट निस्केको यो अभिव्यक्ति भक्तप्रति भगवानको कस्तो भाव रहेको हुन्छ भन्ने कुराको प्रमाण पनि हो। श्लोकमा प्रस्तुत भावले भक्तहरूले भगवानको लागि मात्र नभई भगवानले पनि भक्तका लागि अखण्ड व्रत लिनुभएको छ। सृष्टिको आरम्भदेखि परमात्माले लिनुभएको यो यस्तो व्रत हो जसको समाप्ति आजसम्म भएको छैन। भक्तहरूले त विपत्तिमा मात्र भगवानको शरणागतिको कुरा गर्छन्, पूजा गर्छन्, स्मरण गर्छन्, तर भगवानको भक्त वत्सलता सधैँ रहिरहन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, यो कुरा रामले विभीषणलाई गरेको उपकारबाट प्रष्ट भएको छ। यसै प्रसङ्गसँगै रामकथाको आजको प्रसङ्गबाट बिदा माग्दछु। भोलि नयाँ प्रसङ्गका साथ चैतन्य चिन्तनमा अवश्य भेट हुने नै छ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना छ। नमस्कार।
यो हो नेपाली रेडियो